मोरङको निर्वाचन क्षेत्र नम्बर 2 मा पैसा बाँड्दा बाँड्दै पक्राउ परे कांग्रेसका प्रतिनिधि। कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल जिताउन गाउँ गाउँमा पैसा बाँड्दै थिए कांग्रेसका कार्यकर्ता। दर्शकबिन, मोरङको निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार बनेका डाक्टर मिनेन्द्र रिजाललाई जिताउन पैसा बाँडिरहेको अवस्थामा कांग्रेसका कार्यकर्ता पक्राउ परेका छन्। साँझको समयमा अपरिचित व्यक्तिले चलाएको कारमा केही कांग्रेसका कार्यकर्ता बसेर गरिब तथा सुकुम्बासी बस्तीतर्फ लागेको देखेपछि चियो चर्चोमा निस्केका स्थानीयले पैसा बाँडिरहेको अवस्थामा सो गाडी तथा कांग्रेसका कार्यकर्तालाई पक्राउ गराउन सफल भएका छन्। अस्वाभाविक हरकत देखाएपछि स्थानीयहरूले केरकार गर्दा सो गाडीबाट 5 लाख बराबर नगद पैसा र नेपाली कांग्रेसका झण्डा तथा पम्पलेट र मतपत्र भेटिएका थिए। त्यस लगत्तै प्रहरीलाई खबर गरी ती कांग्रेसका कार्यकर्तालाई पक्राउ गरिएको छ।
होइन? अनि हाम्रो आशिष दाइ कहाँ हुनुहुन्छ? उहाँ त जनप्रतिनिधि आज भाषण गर्दै हुनुहुन्छ उहाँ, होइन? आशिष दाइ,
होइन, अरू जनप्रतिनिधिले भोट माग्न पाइँदैन, मत प्रवाहित गर्न पाइँदैन।
आशिषजी त भाषण गर्दै हुनुहुन्छ आज फेरि 10 नम्बर वार्डमा जनप्रतिनिधिले पुरै खुल्लेआम झन्डा मुनि बसेर काङ्ग्रेसको भोट मागिरहनु भएको छ। उहाँ आदरणीय दाई हुनुहुन्छ आशिष कार्की, 10 नम्बर वार्ड अध्यक्ष। यो के होला हजुर, तपाईँहरूले हेरिदिनु पर्यो है। हामी त अब सोझो मान्छे, मिल्दैन भन्दाखेरि मिल्दैन हो।
आखिर को को छन् मोरङ निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेद्वार, आउनुहोस् हेरौँ। दर्शकबिन, फागुन 21 मा हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा मोरङको निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसको तर्फबाट पूर्व मन्त्री तथा कांग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजाल मैदानमा छन्। स्मरण रहोस्, यो त्यही क्षेत्र हो जहाँ स्वर्गीय गिरिजाप्रसाद कोइरालाले चुनाव जितेर 3 पटकसम्म प्रधानमन्त्री बनेका थिए। त्यस्तै नेकपा एमालेको तर्फबाट यस निर्वाचन क्षेत्रमा दिलीप बगाडिया मैदानमा उत्रेका छन् भने नेपाल कम्युनिस्ट पार्टीले चन्द्रवीर राईलाई मैदानमा उतारेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले कृष्णकुमार कार्कीलाई मैदानमा उतारेको छ। मुख्य गरी यस निर्वाचन क्षेत्रमा नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको कडा भिडन्त हुने देखिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार मोरङ निर्वाचन क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारमध्ये एकले जित निकाल्ने बताइएको छ।